कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो कावेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौं। तपाईले हाम्रा सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई तपाईले रेडियो कावेलीको फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। आजबाट ताप्लेजुङको मिक्वाखोला गाउँपालिका वडा नम्बर 4 साँबामा दोस्रो फङफङदेन झरना पर्यटन तथा सांस्कृतिक मेला सुरु हुँदैछ। फङफङदेन झरना पर्यटन विकास समितिको आयोजनामा उक्त कार्यक्रम सुरु हुन लागेको हो। आजबाट सुरु हुने प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम 11 गतेसम्म सञ्चालन हुनेछ। उक्त कार्यक्रममा पुरुष फुटबल प्रतियोगिता साथै विभिन्न सांस्कृतिक झाँकीहरू र सांस्कृतिक साँझ समेत हुनेछ। यो कार्यक्रमको विषयवस्तुमाथि विशेष गरी आज भने म खेलसँग सम्बन्धित, भोलिबाट मात्रै खेल सुरु हुँदैछ, आजबाट मेला सुरु भए तापनि र खेलको विषयवस्तुमाथि रहेर विशेष गरी यो कार्यक्रमका खेल संयोजक एवं राष्ट्रिय रेफ्री बीके थलङसँग कुराकानी गर्नेछु। थलङज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद। जति पनि कावेली एफएम सुनेर बस्नुहुने र फेसबुक पेजबाट यो भिडियो मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा म नमस्कार गर्न चाहन्छु।
सबैभन्दा पहिले कुराकानी गरौँ न, खेल भोलिबाट सुरु हुँदैछ, तयारी कस्तो गर्दै हुनुहुन्छ? आफै संयोजक हुनुहुन्छ।
खेलको तयारी लगभग सबै तयारी भइसकेको छ। योपल्ट जम्मा आठवटा टिमहरू रहेको छ। जिल्लाभन्दा बाहिरको टिम तीनवटा टिम रहेको छ भने जिल्लाभित्रको पाँचवटा टिमहरू रहेका छन्। खेलको टाइसिट हामीले मङ्सिर 1 गते नै प्रकाशन गरिसकेका छौँ, टाइसिट आउट गरिसकेका छौँ। हामी एकदम स्ट्यान्ड बाई, हामी एकदम तयारी अवस्थामा रहेका छौँ। गेम प्ले गर्न मात्र बाँकी छ। हामी रेडी अथवा तयारी छौँ, तयारी अवस्थामा रहेका छौँ।
पहिलो खेल, उद्घाटन खेल कस कसको हुन्छ नि?
उद्घाटन खेल आयोजक र गत सालको डिफेन्डिङ च्याम्पियन मेरिङदेन गाउँपालिका, ग्रिन भ्याली युनाइटेड क्लब नाल्बो बीच प्रतिस्पर्धा हुनेछ।
अब कुराकानी गरौँ, खेल त तपाईँहरूले एकदमै तयारी गरि नै सक्नुभयो होइन? यो फङफङदेन झरना पुरुष फुटबल प्रतियोगिताको आयोजना गरिएको छ होइन? यो खेल र पर्यटनलाई कसरी सँगसँगै लान सकिने रहेछ यहाँको विचारमा?
खेल र पर्यटन वास्तवमै भन्नुपर्दाखेरि त्यो क्षेत्रको लागि नङ र मासुको सम्बन्धको काम हुन्छ जस्तो लागिरहेछ। किनभने हामीले मेला लाउनलाई र जुनै पनि एउटा खेलकुद गतिविधिको कार्यक्रमहरू गऱ्यो भने त्यो खेल अवलोकन गर्न आउनुहुने जति पनि त्यहाँ स्थानीयवासी मात्र नभएर बाहिर बाहिरबाट पनि धेरै त्यहाँ मेला भर्नलाई, खेल हेर्नलाई, खेल खेल्नलाई उहाँहरू आउनुहुन्छ। उहाँहरू आएपछि भने पक्कै पनि त्यहाँको स्थानीय स्तरमा र पर्यटकीय हिसाबले भोलिको दिनमा प्रचार प्रसारमा हामीलाई ठुलो एउटा सहयोग पुग्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। त्यसकारण पनि खेल र मेला नङ र मासुको सम्बन्ध हो जस्तो लाग्छ मलाई।
खेल सँगसँगै पर्यटन पनि प्रचार प्रसार भइरहेको छ। यसमा पर्यटनको जुन सङ्ख्या वृद्धिमा टेवा पुगिरहेको छ।
हजुर, हजुर।
अब कुराकानी गरौँ, यो खेलमा चाहिँ होइन सबैजना आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ र कतिपयले चाहिँ यो खेलहरू भनेको चाहिँ धेरै भयो, लगानी धेरै भयो, रिजल्ट केही पनि भएन भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, एक हिसाबले त्यो कुरो पनि ठिकै हो। अहिले अब तीनवटा सरकार रहेका छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारहरू रहेका छन्, जसमा खेलमा लगानी हुन्छ तर त्यसको बेनिफिट अथवा प्रतिफल केही छैन भन्ने कुरो सान्दर्भिक हो। एउटा फुटबललाई अथवा जुनै पनि खेल क्षेत्रलाई प्रतिफल उपलब्धि अथवा उपलब्धि प्राप्ति गर्नको निमित्त लगानीलाई चाहिँ सिस्टममा ढाल्नुपर्छ। जस्तै खेलाडी उत्पादन हुँदैन भन्नलाई चाहिँ खेलाडी उत्पादन हुन्छ। खेलाडी उत्पादन हुनुभन्दा पहिला खेल्ने ग्राउन्ड चाहियो, खेल मैदान हुनु पर्यो। त्यस पछाडि खेलाडी उत्पादन गर्नु निमित्त प्रशिक्षकहरू, खेल टिचरहरू अनिवार्य हुनुपर्छ। स्थानीय सरकारले यस्ता कुराहरूमा चाहिँ एउटा कार्यविधि बनाएर यसलाई पारित गरेर अगाडि जाने हो भने सम्भावना छ। त्यो वाहियात प्रतिफलविहीन खर्च भयो भन्नु चाहिँ मलाई त्यति, मेरो व्यक्तिगत बुझाइमा त्यति सान्दर्भिक होइन जस्तो लाग्छ। सिस्टममा चाहिँ जानुपर्छ, सिस्टममा गयो भने सबै कुरो अटोमेटिक रूपमा राम्रो भएर जान्छ जस्तो लाग्छ।
पहिले तपाईँले खेल्दा र अहिले तपाईँले खेलाइराख्दाखेरि, तपाईँ राष्ट्रिय रेफ्री भइरहँदाखेरि चाहिँ ताप्लेजुङको खेलमा कतिको विकास भएको तपाईँलाई अनुभूति हुन्छ?
अब अगाडि चाहिँ कस्तो हुन्थ्यो भने अलिक दुःख थियो पहिला। अब अहिले त धेरै कुराहरू अब यातायातले पनि अब बिस्तारै सबै कुराहरू सिस्टममा जाँदैछ, डेभलप हुँदैछ, होइन? यातायातले पनि जताततै छुइरहेछ। अगाडि अगाडि अब गाह्रो थियो। अब खेल टिचरहरू अथवा कोच, हामीले आफै फुटबल खेल्दै गर्दा पनि हामीले कोचबाट हामीले बल कसरी खेल्ने भन्ने कुरो हामीले कहिले पनि देख्न पाएनौँ। सुन्नमा चाहिँ पाइएको थियो, तर देख्न र सिक्न पाइएन। तर अहिले चाहिँ कम्तीमा पनि ताप्लेजुङ जिल्लामा जम्मा आठवटा स्थानीय तह र एउटा नगरपालिका रहेको छ। केही एक दुईवटा स्थानीय तहले चाहिँ फुटबल प्रशिक्षकहरू, भलिबलको प्रशिक्षकहरू राखेर त्यो ठाउँमा चाहिँ दुई चारजना, दुई चारजना प्लेयरहरू चाहिँ, राइजिङ प्लेयरहरू त्यहाँ उत्पादन गरिराखेको मैले प्रत्यक्ष मेरै आँखाले देखिरहेको छु। यो चाहिँ मलाई अब जस्तै मैयाखोला गाउँपालिकाले सुरुवात गरेको छ, त्यसरी यो चाहिँ सबै पालिकामा मात्र नभएर यो चाहिँ विद्यालय स्तरमा पनि हुनु पर्यो क्या, स्कुलमा अनि वडा वडामा पनि सिस्टमेटिक तरिकाले एउटा प्रशिक्षकहरू राखेर चाहिँ सानै उमेरदेखि लगभग 9, 10 होइन, 11-12 वर्षको उमेरदेखि प्रशिक्षित गरेर चाहिँ प्लेयरहरूलाई उत्पादन गर्ने हिसाबले चाहिँ, खेलाडी उत्पादन गर्ने हिसाबले चाहिँ अगाडि बढियो, त्यो खालको एउटा योजना बनायो भने असम्भव छैन, सम्भव हुन्छ जस्तो लाग्छ मलाई।
अब यही फङफङदेन झरना पर्यटन तथा सांस्कृतिक मेलामा हुन गइरहेको पुरुष फुटबल प्रतियोगिताको पुरस्कारको कुरा गरौँ, होइन? यसपटक जुन फङफङदेन झरना पर्यटन विकास समितिले चाहिँ यहाँ अलैँची दिने पुरस्कार चाहिँ भन्नुभयो, जुन समाचारहरू आए, सामाजिक सञ्जालमा पोस्टहरू आए, त्यो कुरा चाहिँ अन्य मान्छेहरूले पनि यो चाहिँ नौलो भयो, अहिलेसम्म नभएको भयो, थाहा भएसम्म यो एकदमै राम्रो हो भनेर धेरैजनाले भन्नुभएको छ, होइन? तपाईँ आफूले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
यो अलैँची को पुरस्कार जुन यो प्रथम पुरस्कार 3 लाख र दोस्रो पुरस्कार 1,50,000 रहेको छ। यो अलैँची पुरस्कार चाहिँ एउटा नौलो एउटा प्र्याक्टिस चाहिँ हो, नौलो अभ्यास भएको छ यो। अब ठिकै पनि हो एक हिसाबले। अब यो त्यो हाम्रो क्षेत्रमा त्यहाँको मुख्य कुरो के हो त, त्यहाँको मेन अर्ग्यानिक चिजहरू के हो त, होइन? त्यहाँ उत्पादन हुने, त्यहाँको प्रत्यक्ष त्यहाँको जनसरोकारवाला, त्यहाँको स्थानीयवासीसँग के कुरा जोडिन्छ त भन्दाखेरि अलैँची। त्यसो भएको हुनाले अलैँचीलाई चाहिँ पुरस्कारको रूपमा चाहिँ त्यो जुन बनाउनु एउटा उदाहरणीय काम हो जस्तो लाग्छ मलाई।
अब तपाईँ खेलको संयोजक भए पनि मैले यो प्रश्न गर्न चाहेँ, होइन? जुनसुकै ठाउँमा पनि ग्रामीण लेभलमा कार्यक्रमहरू हुन्छन्, होइन? जस्तो अब यही झरना महोत्सवमा पनि कार्यक्रमहरू हुन्छ, तर त्यहाँको स्थानीय परिकार खान चाहिँ पाइँदैन त्यो मेलामा, होइन? विशेष गरी थुक्पा, चाउमिन, मोमो नै पाइन्छ। त्यो त जता पनि पाइन्छ, होइन? सहरमा पनि पाइयो, अहिले त गाउँमा पनि त्यो नै पाइन्छ, होइन? कसरी हाम्रा उत्पादनहरूलाई चाहिँ यस्ता मेला र महोत्सवहरूमा चाहिँ प्रचार प्रसार गरेर हाम्रा आगन्तुकहरूलाई चाहिँ स्वाद चखाउन चाहिँ खासमा कसले चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
एकदमै राम्रो कुरा उठाउनुभयो। यो विषयमा चाहिँ पहिलो कुरो धेरै कुराहरू हाम्रो पनि कुराहरू त्यस्तो कुराहरू भइरहन्छ बेला बेला। अनि मैले पनि यस्तो कुराहरू ठाउँ ठाउँमा आवाजहरू उठाउने गरेको छु। यसलाई वास्तवमै त्यो ठाउँको परिकारसँग जोड्नु पर्यो क्या। त्यो ठाउँमा के छ त्यहाँको मुख्य कुराहरू, होइन? जस्तै खानेकुरा, पिउने चिजहरूदेखि हरेक कुरा त्यो अहिले त स्थानीय सरकार छ नि, स्थानीय सरकारले चाहिँ त्यो एउटा गुरु योजना बनाउनुपर्छ। त्यस पछाडि त्यहाँको स्थानीयवासीहरूलाई चाहिँ एउटा छुट्टै एउटा कार्यक्रम ल्याएर हुन्छ, के गरेर हुन्छ, ट्रेनिङ गराएर हुन्छ कि त्यहाँ प्रशिक्षण भनौँ न, त्यो गराएर हुन्छ कि त्यहाँको जनतालाई कसरी मोटिभेट गराउने क्या। त्यो मोटिभेट गराइसके पछाडि चाहिँ यस्तो है हामीले गर्नुपर्छ यसरी भनेर अलिकति त्यो प्रकारको एउटा शिक्षा नै त्यहाँ एउटा कोअर्डिनेटै गर्नुपर्छ। असम्भव छैन। जस्तै त्यहाँ उत्पादन हुने खानेकुराहरू, अर्ग्यानिक चिजहरू छ नि, जस्तै त्यहाँ अर्ग्यानिक जस्तै आलु भयो होइन, कोदोको आइटमहरू भयो, जस्तै जौ, गहुँ, फापर, मकै, गुन्द्रुक सबै हो, ती कुराहरू सबै कमन त्यो अर्ग्यानिक चिजहरू पर्याप्त मात्रामा पाउँछ त्यहाँ।
मकै, गुन्द्रुक, सिन्की भयो है।
त्यसलाई चाहिँ अर्ग्यानिक कुराहरू त्यहाँ चाहिँ जस्तै बजारमा बेच्ने होइन, किन्ने, खाने, अरू बेच्ने, सेल गर्ने कुराहरू चाहिँ योजना बनाएर गरियो भने असम्भव छैन, सम्भव हुन्छ यो र यो गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
किन भन्दा तपाईँ र हामी अस्ति सँगैको खामलुङको कार्यक्रममा आउँदा सबै पानी मिनरल वाटर आइरहेको थियो होइन त्यहाँनिर।
हजुर।
तर गाउँकै पानी कति मिठो छ नि त। जस्तै अब फुङफुङेको कुरा गर्नुपर्ने गर्दाखेरि पनि अतिथिहरूलाई मिनरल वाटरको बोतल यहाँ बजारदेखि पुर्याइरहेको हुन्छ, त्यो पनि तलदेखि आयातित नै हुन्छ होइन। तर त्यहीँको पानी कति मिठो छ, कति टेस्टी छ नि त होइन। अरू कुराहरूमा पनि यस्तो कुराहरू छ होइन। यसमा चाहिँ बजारको स्ट्यान्डर्ड पानी पनि बजारको स्ट्यान्डर्ड, खानेकुरा मोमो चाउमिन थुक्पा पनि बजारको स्ट्यान्डर्ड, यो गाउँको केही होइन भन्ने एउटा मानसिकताले पनि सायद यो भइरहेको होला। त्यसले चाहिँ हामीलाई आर्थिक रूपमा चाहिँ अझै राम्रो मजबुत चाहिँ बनाएन। किन भन्दा आयातित चिज त अब पैसा बाहिर नै गइहाल्यो होइन, त्यहीँ गाउँको बेच्यो भने पो गाउँको गाउँमै पैसा रह्यो त होइन। त्यस्तो पनि लाग्छ मलाई चाहिँ। र तपाईँलाई यो कार्यक्रम र यो मेला नै चाहिँ सफल पार्नलाई सहयोग गर्नु भइरहेको छ होइन, स्थानीय तह, देश तथा विदेशमा रहनुहुने सबैजनाले सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर जुनै कार्यक्रम सञ्चालन गर्दा अन्तिममा आर्थिकसँगै जोडिन्छ। त्यसो भएको हुनाले यो जुन हाम्रो दोस्रो फङफङदेन झरना पर्यटन तथा सांस्कृतिक कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त पनि विभिन्न सहयोगदाताहरू हुनुहुन्छ, जस्तै खेलप्रेमी, समाजसेवी, बुद्धिजीवी होइन, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगदाताहरू हुनुहुन्छ। उहाँहरूलाई आयोजक टिमको तर्फबाट र म एउटा खेल संयोजक भएको नाता र त्यहाँको स्थानीय व्यक्ति पनि भएको हुनाले मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब कुरा गरौँ खेल मैदानको। तपाईँहरूले यो खेल खेलाउँदै गएको खेल मैदानको अवस्था कस्तो छ? तपाईँ राष्ट्रिय रेफ्री भएको हैसियतले पनि खेल खेलाउनको लागि योग्य छ कि, सहज छ कि असहज छ कि, कस्तो अवस्था छ?
भूगोलको कुरा हो त्यो होइन। भूगोल अब ठाउँ अलिक साँघुरो छ, त्यो अलिक दुःखले बनाएको खेल मैदान हो। निकै कष्ट भएको थियो त्यो ग्राउन्ड बनाउँदा, म आफै पनि लागेको थिएँ। त्यहाँ जग्गा व्यवस्थापनदेखि लिएर हरेक कुराहरू हुन्छ गाउँघरमा। हामीले विशेष गरेर दुई चारजना साथीहरूसँग, त्यहीँका स्थानीयवासीहरूसँग सल्लाह गरेर हामीले नै खेल मैदान बनाएको। खेल मैदान अब हरियो घाँसे मैदान छैन, अलिअलि दुबो छ, थोरै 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 चाहिँ खुल्ला भनौँ न, खुला खुला भनेको घाँसे मैदान पनि छ अनि माटो पनि रहेको छ। खेल्नलाई चाहिँ सुट हुन्छ। पहाडी एरिया, पहाडी जिल्लाहरूको खेल मैदानहरू प्रायः त्यस्तै रहिरहेछ। हरियो घाँसे मैदान बनाउनलाई चाहिँ हाम्रो त्यहाँ ध्यान चाहिँ गइरहेछ। हामी चाँडै त्यसलाई घाँसे मैदानको खेल मैदान बनाउने हाम्रो एक्सर्साइज चलिरहेछ। र अहिले चाहिँ जस खेल्नलाई चाहिँ
त्यस्तो नराम्रो छैन,
नराम्रो छैन, खेल्नलाई चाहिँ हुन्छ। खेलाडीहरूलाई त्यति साह्रो असहज चाहिँ हुँदैन, कष्ट त्यति।
कष्ट चाहिँ हुँदैन। यसो भनिरहँदाखेरि पालिका स्तरीय रूपमा एउटा खेल मैदानको आवश्यकता छ जस्तो लाग्छ कि यहाँलाई कस्तो लाग्छ?
यो नेपाल सरकारको अवधारणा अनुरूप प्रत्येक एक पालिका एक रङ्गशाला भन्ने कुराहरू छन्। अब हेरौँ, अब यो भन्ने बित्तिकै त केही कुरा पनि सम्भव त नहोला। आशा छ बिस्तारै हुन्छ भन्ने कुरो म त अब हामी सबैले पनि नेपाली हो, त्यसमा आशावादी हुन्छौँ बढी। अब अहिले माथि माथि नै हेर्ने हो भने पनि प्रदेशतिरै पनि होइन, माथितिरै पनि हाम्रो अहिले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको खेल मैदानहरू खासै नेपालमा छैनन्।
रिजेक्ट भएर नेपालमा हुनुपर्ने खेलहरू पनि अब बाहिरतिर भइरहेको अवस्था छ,
ग्राउन्डको कारणले त्यो एउटा विडम्बना हो। एउटा खेल मैदान एउटा पालिकामा एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको खेल मैदानको एउटा क्राइटेरिया अनुसारको एउटा खेल मैदान चाहिँ हुनैपर्छ र भयो भने राम्रो हो भन्ने लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कतिपयले चाहिँ जुन यो पर्यटन महोत्सव हुने र खेल हुने नजिकै तेम्बा बजारमा आगलागी भयो र आगलागीका जुन चार घर हुनुहुन्छ होइन, त्यहाँ होटल व्यवसाय गरिराख्नुभएका अन्य परिवारहरू पनि हुनुहुन्थ्यो। उहाँहरू दुःख भइरहेको बेलामा यो कार्यक्रम एउटा रमाइलो भयो भनेर कतिपयजनाले त्यस्तो पनि भनिराख्नु भएको छ नि, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो विषयमा एकदम अब एउटा बडो एउटा दुःखद घटना घट्यो। मङ्सिर 2 गते रातिको कुरा हो। हामी स्थलगत रूपमा त्यहाँ पुगेर हामीले त्यो आगलागीमा जब जो जो पर्नु भएको छ उहाँहरू होइन, उहाँहरूसँग पनि छुट्टै हामीले एउटा मिटिङ बसेर के गर्ने हो त, तपाईँहरूले के भन्नुहुन्छ, हामीले अब प्रचार प्रसार गर्नु सकिसक्यो, प्रचार प्रसार भइरहेछ, कसो गरौँ के गरौँ, त्यो तपाईँहरूको के छ यो विषयमा, तपाईँहरूले एक दुई दिन रोक्नुपर्छ, दुई चार दिन पछाडि गर्नुपर्छ। अहिले हाम्रो के अरे आगोमाथि घिउ छर्ने काम जस्तो हुन्छ भन्नुहुन्छ भने हामीले पनि सोच विचार गर्नुपर्छ भनेर हामीले आवाज कुरा उठाउँदाखेरि उहाँहरूले भन्नुभयो होइन, अब जे हुनु नहुनु भइसक्यो, अब यो भवितव्य जस्तो हो, अब मेला रोक्नु हुँदैन, कार्यक्रमलाई कन्टिन्युटी गराउनुपर्छ। बरु बाहिरबाट आउने अतिथिहरू, पाहुनाहरू, खेलाडीहरूलाई होइन, अफिसियल टिमदेखि लिएर अब योपल्ट त्यहाँ जुन यो खेलकुद कार्यक्रम golnepal.comबाट लाइभ पनि हुने सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउँदछु। र उहाँहरूको चाहिँ त्यस्तो उहाँहरूले नै जोड गरिराख्नु भएको छ, खेलाउनै पर्छ, हुनु नहुनु भइसक्यो, मेला रोक्नु हुँदैन, गेम रोक्नु हुँदैन, तोकेकै समयमा गराउनुपर्छ भनेर उहाँहरूले भन्नुभयो। त्यही अनुसार हामीले मिटिङ बसेर माइनोट उठाएर निर्णय पारित गरेको हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ अब?
अन्त्यमा जति पनि यो मेलालाई सम्पन्न पार्नको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरू, स्थानीय सरकार, त्यस्तै गरेर खेलप्रेमी युवा मित्रहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मलाई यो स्टेसनसम्म बोलाएर फुङफुङदेन पर्यटन महोत्सव तथा सांस्कृतिक कार्यक्रमको विषयमा एउटा बोल्ने अवसर प्रदान गरिदिनु भयो। त्यसमा सर्वप्रथम विशेष गरेर एलिना बहिनीलाई म धन्यवाद दिन चाहन्छु र सिङ्गो रेडियो काबेली एफएम परिवारलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस्।
व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। श्रोता, तपाईँ यति बेला जनजनको बोली रेडियो काबेली 95.8 मेगाहर्जको तरङ्गमा कार्यक्रम समय सन्दर्भ सुनिरहनु भएको छ। पक्कै पनि आजबाट तपाईँ हाम्रै सुन्दर जिल्ला ताप्लेजुङको मिक्वाखोला गाउँपालिका वडा नम्बर 4 साबामा दोस्रो फङफङदेन झरना पर्यटन तथा सांस्कृतिक मेला आयोजना हुँदैछ र भोलिबाट पुरुष फुटबल प्रतियोगिता पनि सुरु हुँदैछ। तपाईँले पुरुष फुटबल प्रतियोगिता, विभिन्न सांस्कृतिक जात जातिमा आधारित झाँकी, नृत्य, धारनाच लगायतका कार्यक्रम सँगसँगै तपाईँले फुङफुङे झरनाको मनोरम दृश्य अवलोकन गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँ पनि यो मेलामा उपस्थित हुन आग्रह गर्दै आजलाई भने हामीलाई संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।